प्रस्तुत छ 2078 साल आश्विन महिनाको 20 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सबैको दिन मङ्गलमय बनोस् यही कामना हामी गर्दछौँ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। र प्रस्तुति मन पर्दैछ भने धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर भिडियोमा कमेन्ट र लाइक गरेर हामीलाई साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आश्विन महिनाको 20 गते बुधबारको राशिफल हो यो। तदनुसार ईसाबी सन् 2021 अक्टोबर महिनाको 6 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागाह औँसी तिथि आज बेलुकाको 5:12 त्यस पछाडि प्रतिपदा हस्ता नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 1:17, त्यस पछाडि चित्रा ब्रह्मयोग आज बिहानको 10:41, त्यस पछाडि ऐन्द्र नागकरण आज बेलुकाको 5:12, त्यस पछाडि केमस्तुग्न। कन्या राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासुल उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:59, सूर्यास्त बेलुकाको 5:43। आजका व्रत चाडपर्वहरूमा आज औँसी श्राद्ध, दर्श श्राद्ध रहेको छ। हलो तथा निसी बार्ने दिन, पितृ विसर्जन गर्ने दिन, सोह्र श्राद्ध समाप्ति हुने दिन। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु पूर्वाह्नको 11:53 देखि अपराह्नको 1:20 काल नैऋत्य दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 7:29 देखि बिहानको 8:57, कालबेला बिहानको 8:57 देखि बिहानको 10:25। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति हजुरहरूले तिल अथवा गुलिया केही चिजहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:01 देखि बिहानको 7:29, शुभ बेला बिहानको 10:25 देखि पूर्वाह्नको 11:53 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमाका साथमा सूर्य, मङ्गल र बुध पनि रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय विचार गर्दा अधिकारका लागि केही सङ्घर्ष गर्नुपर्ने समय देखिएको छ। प्रतिस्पर्धीले प्रयास गरे अनुरूप सफल हुने समय देखिएको हो। तपाईहरूले पूर्ण आत्तिने समय होइन। सामान्य यात्राको योग पनि तपाईहरूका लागि देखिएको छ। यात्राको योजना बन्न सक्छ अथवा सोच विचार आउन सक्छ। आज नयाँ केही सामग्रीहरू किन्ने सोच पनि तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। खास गरी आज तपाईहरूका शत्रुहरू परास्त हुन सक्ने दिन पनि देखिएको छ। पुराना रोग ऋण आदिबाट छुटकारा प्राप्तिका लागि केही उपाय पनि तपाईहरूले गर्न सक्ने समय देखिएको हो। आर्थिक क्रियाकलापमा सोचे अनुरूप तपाईहरूले फाइदा उठाउन कसिन सक्ने समय पनि देखिएको छ र केही हदसम्म लाभ पनि हुन्छ। आज अनावश्यक वाद विवाद आदिमा पर्न सक्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विचारलाई तौलिएर व्यक्त गर्नु तपाईहरूका लागि बुद्धिमानी हुनेछ। तपाईहरूका प्रशंसकहरू बन्न सक्ने समय हो। आलोचनाको पूर्ण शिकार बन्नु पर्ने समय होइन। तर्क र बहस आदिमा पकड भएको दिन हो भन्न मिल्छ। तपाईहरूका लागि मान सम्मान आदिको रक्षा हुन सक्ने समय पनि देखिएको छ। आज विभिन्न विघ्न बाधा आदि हटाउन तपाईहरू सक्षम हुन सक्ने समय पनि देखिएको छ। वैदेशिक कामकाज आदिमा तपाईहरू संलग्न रहिरहने व्यक्तिहरूका लागि राम्रो नै समय मान्न सकिन्छ। खासै आत्तिने डराउने समय भने तपाईहरूका लागि हुँदै होइन। आजको दिनमा तपाईहरूले सामान्य मनमा लागेका कुराहरू पूरा गर्नका लागि आतुर बन्न सक्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको राम्रो फल प्राप्त गर्न सक्ने समय देखिएको छ। आज अलिकति आफन्त अथवा नजिकका मित्रहरूसँग केही नयाँ विषयमा छलफल गर्नुपर्ने समय पनि देखिएको छ। आज खास गरी अग्रज व्यक्तिहरूको सेवाले तपाईहरूलाई खुसी मिल्न सक्ने सम्भावना देखिएको छ। नियम र अनुशासन आदिलाई पालना गरेर सत् विचारले सत्कार्यमा लगनशीलता देखाउनु राम्रो होला। खास गरी तपाईहरू चाहिँ अलिक न्यायिक निर्णयबाट फैसला आउनेछ भने तपाईहरूको पक्षमा आउन सक्छ र खुसी हुन सक्नुहुन्छ भन्ने समय पनि हो। हुन त आज उत्तिकै रिस रागमा पनि कन्ट्रोल गर्नुहोला, नत्र बेलुकाको समयमा अथवा अलिकति बिहानैको समयमा कतै विवादमा पर्न सकिन्छ कि यसमा होस पुर्याउनुहोला। चोटपटकबाट बच्नुपर्ने समय हो। मावली पक्षबाट सामान्य लाभ लिन चाहे समय राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्र र राजनीतिक क्षेत्र पनि सफल मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई लाभ प्राप्ति होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशेष कामको सन्दर्भमा तपाईहरूले कोही साथीभाइ आदिसँग छलफल गर्न सक्ने सम्भावना देखिएको छ। आज बौद्धिक र प्राज्ञिक क्षेत्रमा गरिएको प्रयास सफल हुन सक्ने सम्भावना पनि देखिएको हो। खास गरी आफ्नै व्यक्तिगत काममा तपाईहरू सक्रिय रहे तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज सेवामूलक कामबाट तपाईहरूलाई लाभ प्राप्त हुन सक्ने समय पनि देखिएको छ। पशुपालन तथा कृषि क्षेत्रमा तपाईहरू संलग्न रहने व्यक्तिहरूका लागि लाभयुक्त समय हो। तर आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि छ। पञ्चम स्थाने कार्य नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमाले तपाईहरूलाई प्राप्ति भएको हो, तर नआत्तिनुहोला। आज अन्य ग्रहको प्रभाव सकारात्मक हो। त्यसै कारणले गर्दा आज दिनको सुरुवातमा सामान्य चिन्ता छटपटी तपाईहरूमा बढे तापनि दिन ढल्किँदै जाँदा राम्रो हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज बौद्धिक प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने सम्भावना पनि देखिएको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्छ। आज अलिकति कोही व्यक्तिहरूसँग छिटो विवाद पर्न सक्छ, झै झगडा आदिबाट बच्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। अलिकति विभिन्न तपाईहरूले चाहिँ नयाँ अथवा कुनै पनि भर्खर आज काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ अथवा नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने होस पुर्याउनुहोला। आफूले चाहिँ केही नयाँ चिजवस्तु किन्दा महँगोमा परिन्छ कि किनेर ल्याइसकेपछि फेरि असन्तुष्टि आफूमा बढ्छ कि भन्ने समय पनि देखिएको छ। सन्तान वा अनुयायी आदिले तपाईहरूलाई प्रसन्नता दिलाउन सक्ने समय पनि देखिएको छ। केही उपहार आदि आफूले प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। सहयोगी आदिले सामान्य साथ तपाईहरूलाई दिन्छन् भन्ने समय देखिएको छ। पुराना रोकिएका कामधन्दा आदिलाई अगाडि बढाए चाहिँ तपाईहरूलाई राम्रो होला। दैनिक उद्योग धन्दा, पेसा व्यवसाय, बन्द व्यापार आदिको क्षेत्र तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। अलिकति मन चाहिँ डराउन सक्छ। आज ग्राहक आदिसँग बोल्दा आफूले अलिकति संयमी बन्नुपर्ने समय पनि देखिएको छ। आज शत्रु र प्रतिस्पर्धीलाई हराउने प्रयास गर्नुहोला, तपाईहरूले हराउन सक्नुहुनेछ। आज गरिएको कर्मको उचित प्रतिफल मिल्न सक्ने समय देखिएको हो। पशु चौपाय दौपाय आदिबाट पनि आफूलाई हानि हुने समय चाहिँ होइन। आज खास गरी तपाईहरूले परोपकारजन्य कुनै पनि कार्यहरूमा अघि बढ्न सक्ने समय देखिएको छ। सट्टापट्टा आदिबाट सामान्य लाभ हुन सक्छ भन्ने समय हो। तर आजको दिनमा सेयर बजार आदिको कारोबारबाट आफूले सोचे जस्तो अलि हुन्न कि भन्ने समय देखिएको छ। विद्यार्थी वर्ग आदिले प्रतिस्पर्धाबाट लाभ लिनुपर्ने समय देखिएको छ। प्रवास क्षेत्र राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको समय कस्तो रहला त भन्दा आज अलि बढी ज्यादा तपाईहरुको मन आत्तिन सक्ने सम्भावना देखिएको छ। आफूले कन्ट्रोलका साथमा अघि बढ्नुहोला। आज सत् विचारले अभिप्रेरित हुने व्यक्तिहरूका लागि चाहिँ केही हदसम्म राम्रो पनि हुन सक्छ। परिवारमा आमा वा पति पत्नीको केही स्वास्थ्य स्थितिका बारेमा आफू सचेत हुनुपर्ने समय देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। चिन्तन तथा एकान्तमा मन रमाउन सक्ने सम्भावना देखिएको छ। अलिकति हुलमुल भिडभाड भन्दा आफूलाई कुनै पनि एकान्त स्थानमा गएर बस्न मन लाग्ने हुन सक्छ। यसको मतलब आज कृषि तथा पशु व्यवसाय आदिका लागि केही हदसम्म समय सुधार भएको भन्न मिल्छ। बिग्रिएको सम्बन्ध र पहिलेका केही कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुनेछ। आज नजिकका साथीभाइ टाढिन सक्छन्, तर टाढिएका साथीभाइ पहिलेदेखि रिसाएका साथीभाइ नजिकिन सक्छन् भन्ने समय तपाईहरुका लागि देखिएको छ। खास गरी तपाईहरुले अलि बढी ज्यादा चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आफ्नो कामधन्दाबाट त लाभ लिन सक्नुहोला, तर भर्खर तपाईहरुले चाहिँ कोही चिन्जान भएका व्यक्तिहरूले कुनै अवसर ल्याउँछन् भने होस पुर्याउनुपर्छ भन्ने समय पनि देखिएको छ। खास गरी आज अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्था पनि आउन सक्छ। खास गरी छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा निकै मेहनती बन्नुपर्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज विशेष तपाईहरूले व्यावहारिक बन्नुपर्ने समय देखिएको छ। अरूले गरे भनेका कुरामा आफूलाई चित्त नबुझेर आफै काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। राजनीति क्षेत्रमा समाजसेवामा प्रतिस्पर्धीहरू ज्यादा हाबी हुन सक्ने सम्भावना देखिएको छ। आज पद प्राप्तिको योग टर्न सक्छ आफू पछि हट्नाले अथवा आफूले हेलचेक्र्याइँ गर्नाले। आजको दिनमा तपाईहरूले पढाइ लेखाइमा ध्यान केन्द्रित गर्दा गर्दै पनि कहीँ कहीँ आफू चुकिन्छ कि अथवा आफूमा केही भुलचुक हुन्छ कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज कुनै पनि तपाईहरूले नयाँ काम कार्यमा चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् जहाँ भए पनि अगाडि नबढेको राम्रो होला। केही दिन केही समय पर्खिनु तपाईहरूका लागि उत्तम हुनेछ। आज तपाईहरूले सवारी साधन आदिको कारोबार गर्दा विशेष ध्यान दिनुपर्छ। सवारी साधन आदिको प्रयोग गर्दा विशेष सचेत रहनुपर्छ भन्ने समय देखियो। खास गरी पहेँलो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ र उत्तर दिशा अझ शुभ हुनेछ। पूर्ण आत्तिने काम नगर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मबल र निर्णय गर्न सक्ने शक्ति क्षमता तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आज खास गरी दाजुभाइ र बन्धुबान्धव आदिको कामधन्दा आदिमा आफूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आज सहयोग लिन र दिनका लागि उस्तै उस्तै दिन हो भन्ने दिन हो तपाईहरूका लागि। उद्योग तथा बन्द व्यापार आदिमा तपाईहरूले केही लाभ लिन सक्नुहुन्छ। अझै तपाईहरू उद्यमी व्यक्ति हुनुहुन्छ, तपाईहरूले अलिकति मेहनत गर्दै हुनुहुन्छ भने केही समयले साथ चाहिँ दिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। कमाएको धन सञ्चित हुने समय पनि तपाईहरूका लागि देखिएको हो। आज पारमार्थिक काममा केही लगानी बढ्न सक्ने समय हो, तर आजको दिनमा तपाईहरूले नयाँ ठाउँमा लगानी गर्नुभन्दा पुरानै पेसा व्यवसायलाई निरन्तरता दिने ठाउँमा लगानी गर्नु राम्रो हुनेछ। आज तपाईहरुका पुराना समस्याहरू निराकरण हुने समय पनि देखिएको छ अथवा केही उपाय सुझ्ने समय देखिएको छ। आज तपाईहरु पराक्रमी बन्न सक्ने सम्भावना देखिएको छ। इष्ट मित्र र सहयोगी आदिले केही साथ सहयोग तपाईहरुलाई दिन सक्छन् अथवा सहयोग गर्न सक्छन्। घरायसी र दाम्पत्य सम्बन्धमा देखिएका केही फाटोपनाहरूलाई तपाईहरुले विशेषतः हटाउन सक्नुहुनेछ र राम्रो सम्बन्ध स्थापित गर्न सक्ने समय हो। अलि बढी ज्यादा आफूले बोलीमा कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्ने काम चाहिँ गर्नुहोला। कृषि तथा पशुपालन आदिका क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सक्ने समय पनि देखिएको छ। आज दैनिक काममा केही चुनौती देखिए तापनि प्रतिस्पर्धाबाट पनि आफूले लाभ लिन सक्ने समय देखिएको छ। आज वैदेशिक कामकाज आदिमा सक्रिय रहने व्यक्तिहरू जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले दैनिक खर्तै हुनुहुन्छ भने तपाईहरूका लागि आत्तिने समय होइन। कुनै पनि समस्यामा परेका व्यक्तिहरूलाई उकास्नका लागि तपाईहरू अलि बढी ज्यादा मेहनती बन्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रहरूमा प्रस्तुति गर्दा अलि बढी ज्यादा ध्यान दिनुपर्ने समय देखिएको छ। आज ज्यादा मेहनत, ज्यादा दौडधुप गर्नु पर्दा शरीर थाक्न सक्ने सम्भावना पनि देखिएको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विशेष रुचि तपाईहरूको बढ्न सक्ने सम्भावना देखिएको छ। केही अविश्वासका वातावरणहरू हटेर जान्छ। प्रेमी प्रेमिकाका बीचमा पनि भन्ने समय देखियो। निलो रङको ज्यादा प्रयोग गर्नु र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष शुभ हुनेछ आजको दिनमा। र खास गरी सरकारी पद ओहदामा रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो। खासै आत्तिने काम नगर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज असहज परिस्थितिलाई सहज बनाउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। काहीँ समस्या कोही व्यक्तिलाई परिरहेको छ भने उनीहरूको दुःख निवारणका लागि तपाईहरूले केही उपाय गर्न सक्ने समय पनि देखिएको हो अथवा अरूको दुःखमा तपाईहरूको मन ज्यादा पग्लन सक्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा अलि बढी ज्यादा तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ। कम्ती बोल्ने, काममा अलि बढी खट्ने प्रयत्न गर्नुभए प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्ने समय देखिएको छ। आज परिश्रमको बलमा प्रतिस्पर्धामा अलि बढी ज्यादा आफूले दौडधुप गर्नुपर्ने समय देखिएको छ र सामान्य विजय पनि मिल्न सक्छ, यानि कि विजयी हुन सक्नुहुन्छ। भौतिक साधन जुटाउन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। दिगो फाइदा हुने कुनै पनि कार्यहरूमा अगाडि बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। सम्झौता गर्नुपर्ने समय देखिएको छ। आज प्रतिष्ठा जोगाउन अधिकार प्राप्तिका लागि तपाईहरू अलि बढी ज्यादा सक्रिय रहनुपर्ने, खट्नुपर्ने समय देखिएको छ। लामो समयदेखि केही नबनेका कामहरू बनाउनका लागि तपाईहरू सक्रिय रहनुपर्छ काममा भन्ने समय हो। हाँके ताकेका काममा आफू सफल हुन चाहनुहुन्छ भने आज साथीभाइ आदिको मद्दत पनि लिनुपर्छ भन्ने समय देखिएको छ। आज आर्थिक क्रियाकलापले दूरगामी फाइदा तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। खास गरी प्रशंसकहरूले केही साथ दिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ समुदायमा आफ्नो साख जोगाउन सक्ने समय देखिएको हो। आफ्नो मान सम्मान आदिको संरक्षण तपाईहरूले गर्नुपर्ने समय देखिएको छ। दैनिक बन्द व्यापार उद्योग धन्दा आदिमा ज्यादा दौडधुप गर्नुपर्ने समय हो र सामान्य लाभ लिन सक्ने समय पनि देखिएको छ। कुनै पनि मुद्दा मामिला आदिमा आफू संलग्न हुनुपर्ने अवस्था पनि आउन सक्छ। खास गरी आज तपाईहरूले अलि बढी ज्यादा अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने महानुभावहरूले मेहनत ज्यादा गर्नुपर्ने समय देखिएको छ। आज बुद्धिमत्तापूर्वक तपाईहरूले काम गर्नुहोला, यसो गरे राम्रो हुनेछ। घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ आज र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। खास गरी वैदेशिक कामकाजमा तपाईहरूले अलिकति झन्झट बेहोर्नुपर्ने समय हो, यानि कि तपाईहरूले चाहिँ अलिकति लामो दूरीका लागि केही प्रयास गर्नुहुन्छ भने, तर तपाईहरू होइन प्रवास क्षेत्रमै हुनुहुन्छ, वैदेशिक क्षेत्रमै हुनुहुन्छ र दैनिक काममा खट्दै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि सामान्य सामान्य तरिकाले चाहिँ व्यतीत हुन्छ, पूर्ण खराब पनि होइन भन्ने खालको समय प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ हो। आज खेलकुद क्षेत्र सामान्य लाभदायक हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनुराशि, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको हो। हौसला र हिम्मतका साथमा काम गर्ने समय दिन तपाईहरूका लागि देखिएको छ। आज केही रमाइलो जमघट आदिमा आफू सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्छ। खानपान आदिमा अलि बढी ज्यादा तपाईहरू सचेत रहनु भए तपाईहरूको स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले केही न केही आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न सक्ने समय पनि देखिएको छ। तपाईहरूका शुभ चिन्तकहरूले तपाईहरूलाई साथ दिन सक्ने सम्भावना पनि देखिएको हो। आज तपाईहरूले उचित काममा सही निर्णय लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। पारिवारिक भेटघाटको समय तपाईहरूका लागि देखिएको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका मिल्न सक्ने सम्भावना देखिएको छ। अथवा आफूले चाहिँ केही काम बनाउनका लागि विशिष्ट व्यक्तिहरूसँग चाहिँ केही बातचित गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रतिष्ठित कामले आत्मविश्वास तपाईहरूमा बढाउन सक्ने सम्भावना देखिएको छ। पठन पाठनमा केही प्रगतिको योग तपाईहरूका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पूर्ण आत्तिने समय होइन। स्वादिष्ट भोजन आदिको अवसर तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। सहयोगी आदिले तपाईहरूलाई साथ दिने भएका कारणले गर्दा तपाईहरू पनि खुसी बन्न सक्नुहुनेछ। आज केही अवसरले पछ्याउन सक्ने समय पनि देखिएको हो। आज आफूले चाहिँ अलि बढी ज्यादा समस्याबाट पछि हट्ने काम नगर्नुहोला। समस्यालाई चिर्दै अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। कन्भिन्स गर्ने पावर बढ्न सक्ने सम्भावना पनि देखिएको छ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। गीत सङ्गीत अथवा चलचित्र आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूले विशेष फरक विषयवस्तुमा आफूले भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिन्न। केही न केही तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुन सक्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको हो। धार्मिक कार्यमा तपाईहरूको अभिरुचि बन्न सक्ने सम्भावना देखिएको छ। कुल पितृ आदिबाट आशीर्वाद प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले स्वदेशमा आफन्त आदिको ज्यादा याद गर्न सक्ने सम्भावना देखिएको छ। आज राजनीतिक क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक देखिएको छ। कुनै पनि नयाँ कामकाजमा अगाडि बढ्ने तपाईहरूको इच्छा हो भने तपाईहरूको राशि अनुसार चाहिँ सामान्य दिन शुभ मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, सहयोगी राशि मकर, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा परोपकारजन्य क्रियाकलापमा खट्ने सोच तपाईहरूमा आउन सक्ला। दान धर्ममा दिलचस्पी जाग्ने समय देखिएको छ, तर उत्तिकै खर्च अवर्च आदिमा वृद्धि हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज खर्च भावमा रहेको चन्द्रमाले गर्दा अलिकति तपाईहरूलाई चाहिँ मन उथलपुथल बनाइदिन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा आउन सक्ला। त्यसैले सजग र सतर्क भएर काम गर्न सके तपाईहरूलाई राम्रो होला। आजको दिनमा तपाईहरूलाई प्रलोभन देखाउनेहरूको सङ्ख्या बढ्न सक्ने सम्भावना पनि देखिएको छ। अरूको पछि लाग्नुभन्दा आफ्नै खुट्टामा आफू उभिनु, आफ्नै सुझबुझ र परिश्रमको भर पर्नु तपाईहरूका लागि राम्रो हुनेछ। बिग्रन लागेको काम पनि बन्न सक्ने समय त हो, तर थोर बहुत तपाईहरूले ध्यान दिनुपर्छ। ती काम धन्दा आदिमा अरूको विश्वास जिते पनि आफन्त आदिबाट सामान्य धोका पो मिल्छ कि भन्ने समय हो। आज नजिकका व्यक्तिहरूले भन्दा अलिकति बाहिरका व्यक्तिहरूले, अलिकति टाढा रहेका व्यक्तिहरूले केही सल्लाह सुझाव र सहयोग तपाईहरूलाई प्रदान गर्छन् भन्ने समय देखिएको छ। आजको दिनमा सानो लाभका लागि निकै कडा मेहनत गर्नुपर्ने समय देखिएको छ। उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका पनि मिल्न सक्छ। आजको दिनमा अरूलाई प्रभावित बनाउने सोच विचार पनि आउँछ र आफू अगाडि बढ्दा सामान्य लाभ पनि मिल्छ भन्ने समय हो। दाम, इनाम र प्रतिष्ठा कमाउनका लागि आजको समय केही हदसम्म सकारात्मक हो। सामाजिक कामको दायित्व तपाईहरूमा थपिँदै जान सक्ने सम्भावना देखिएको छ। आफन्त आदिलाई तपाईहरूले केही रुपियाँ पैसा आदिद्वारा सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज काम गर्ने बहानामा अरूले केही झुक्याउँछन् कि भन्ने समय पनि देखिएको छ। खास गरी दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट सामान्य लाभ लिन सक्ने समय पनि हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्दै हुनुहुन्छ अथवा तपाईहरू पर्यटन क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय तपाईहरूका लागि पनि देखिन्छ। आज माया प्रेममा अविश्वास बन्न सक्ने समय हो। आफूले एउटा कुरा भनिन्छ त्यसको गलत अर्थ अरूले लगाइदिन सक्छन्। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुनेछ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्ने महानुभावहरूका लागि शुभ समय पनि मान्न सकिन्छ। खासै आत्तिने, खासै डराउने समय तपाईहरूका लागि चाहिँ होइन। आज तपाईहरूले अलि बढी ज्यादा डरलाई कन्ट्रोल गरे राम्रो हुन्छ। यसको मतलब छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलि बढी मेहनत गर्नुपर्ने समय देखिएको छ। हुन त आज गाडी घोडा आदिबाट अलि बढी ज्यादा सचेत रहनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आफूले आफूलाई अलिकति नियन्त्रण गर्ने काम गर्नुपर्ने हुन्छ र खेलकुद क्षेत्रमा पनि थोरै सचेत रहेको राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्टदेवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफूमा जोस जागर बढेको महसुस गर्न सक्ने समय हो। समय उत्साहवर्धक तपाईहरूका लागि मान्न सकिन्छ। आज राज्य स्थानमा रहेको चन्द्रमाले तपाईहरूलाई चाहिँ विविध लाभ भन्ने फल प्रदान गरिराखेको अवस्था हो। आज श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। परिवारजनमा केही आत्मीयता बढ्न सक्ने समय पनि देखिएको हो। आज दिगो फाइदा हुने काममा अघि बढ्ने सोच तपाईहरूले राख्न सक्नुहुनेछ। केही योजना बनाउन सक्नुहुन्छ अनि आफूलाई राम्रो पनि हुन्छ भन्ने समय हो। दाम, नाम र इनाम हात पार्ने बेला समय तपाईहरूका लागि देखिएको छ। केही नयाँ काम गर्ने सोच विचार तपाईहरूमा आउन सक्ने सम्भावना पनि देखिएको छ। पढाइ लेखाइ आदिमा तपाईहरूले केही प्रगति गर्न सक्ने समय पनि हो। उचित समयमा उचित काममा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनका लागि अलि बढी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने समय हो। आज पितृधन आदिलाई आफूले उपयोग गर्न सक्ने समय पनि देखिएको छ। खास गरी तपाईहरूले अलि बढी ज्यादा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा मेहनत गर्नुपर्छ भन्ने समय पनि देखिएको छ।
आज आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि देखिएको छ। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउने प्रयत्न गर्ने समय देखिएको छ। आज सरकारी अथवा प्रशासनिक क्षेत्रमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। खासै तपाईहरूले आत्तिने डराउने काम नगर्नुहोला। आजको दिनमा अलिकति आफूमा आँट र हिम्मत पनि लिन सक्नुपर्छ। तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय हो। वैदेशिक कामकाज आदिमा तपाईहरूले अलि बढी ज्यादा झमेला झेल्नु पर्ला स्वदेशमा हुनुहुन्छ भने, तर प्रवास क्षेत्रमै वैदेशिक क्षेत्रमै बसेर दैनिक काममा खट्ने व्यक्तिहरूका लागि भने केही हदसम्म राम्रो समय मान्न सकिन्छ। आजको दिनमा अल्छी गर्ने बानीलाई तपाईहरूले चटक्क त्याग्नुपर्छ है भन्ने समय पनि देखिएको हो। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने अझ राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले अलिकति घरायसी कुनै पनि कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि हो। कृषिजन्य पेसा व्यवसाय आदिमा संलग्न हुने व्यक्तिहरूले लाभ लिन सक्ने समय देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू क्रमशः हल हुन सक्छ, केही समस्याहरू सुधार हुन सक्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। त्यसैले पूर्ण आत्तिने काम तपाईहरूले नगर्नुहोला। आजको दिनमा तपाईहरूले अलिकति कहीँ न कहीँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ कि खेलकुद क्षेत्रमा हुनुहुन्छ कि त्यस्तो क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परिश्रम र मेहनतका बलमा प्रशस्त लाभ उठाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट कर्म भावमा चन्द्रमाको वास देखिएको छ। आज दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भएको अवस्था हो। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्ने सम्भावना देखिएको हो। परिश्रम र मेहनतका बलमा अगाडि बढिरहँदा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुनेछ। कर्मको प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय देखिएको छ। सामाजिक दायित्व तपाईहरूमा बढ्न सक्छ। आज आफूले अलिकति नेतृत्व सम्हाल्नुपर्छ कि आफ्नो चाहिँ अलिकति केही न केही खुबी छ भने भन्ने समय पनि देखिएको छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्ने समय तपाईहरूका लागि देखिएको हो। लामो समयदेखि प्रतीक्षा गरिएको काम बनाउन तपाईहरू आतुर बन्नुहुनेछ र लाभ पनि हुनेछ। साथीभाइ आदिको साथ र सहयोगले हिम्मत तपाईहरूलाई प्राप्त हुन सक्ने समय देखिएको छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरूको मित्रता बढ्न सक्ने सम्भावना देखिएको छ। खास गरी अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त हुन सक्ने समय पनि देखिएको छ। कृतिमानी काम गर्ने समय तपाईहरूका लागि देखिएको हो। दैनिक बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट केही लाभ हुन सक्ने समय पनि देखिएको छ। रोजगारीका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी राजनीति तथा समाज सेवामा जनताको गतिलो समर्थन मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कुनै नयाँ काम कार्यमा अगाडि बढ्ने सोच पनि तपाईहरूलाई आउन सक्छ। केही योजना बनाउन सक्नुहुन्छ आजको दिनमा अगाडि नबढे तापनि। आज इज्जत प्रतिष्ठामा केही वृद्धि हुन सक्ने समय सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि देखिएको छ। पति पत्नी बीचको सम्बन्धलाई सुदृढ बनाउन सक्नुहुनेछ। प्रेमी प्रेमिकाले माया प्रेमको गाँठो कसिलो भएको महसुस गर्नुहुनेछ। ध्वासे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो स्वास्थ्यमा केही समस्याहरू थियो भने यसलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिबाट केही हदसम्म लाभ लिन सक्नुहुन्छ। आत्तिने समय, डराउने समय तपाईहरूका लागि होइन। खास गरी तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा आफ्ना काम काजमा ध्यान दिएको राम्रो हुनेछ। अरूको चासो आफूले नगर्नुहोला, आफूले लाभ लिन आफ्नै काममा खट्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज लगनशील तथा मेहनती बन्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आफूले दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिलाई छोडेर अरू कुनै काम गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ, तर यो सोच पुरा हुन भने अलिक गाह्रो छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने फल मिल्दैछ। आज परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। धार्मिक क्षेत्रमा गरिएको लगानीबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। चिताएको काममा सामान्य सफलता त आफूलाई मिल्ला, तर पूर्ण सन्तुष्टि मिल्न भने गाह्रो देखिएको छ। आज रोकिएका कामधन्दा आदिलाई अगाडि बढाउन त सक्नुहोला, तर नयाँ काममा अघि बढ्नु भने तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आज घरायसी सुखको अनुभूति तपाईहरूलाई सामान्य मात्र हुन सक्छ। अलि बढी ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्छ है, आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ भन्ने समय देखिएको छ। साथीभाइ आदिसित तपाईहरूले भेटघाट गर्न सक्ने समय देखिएको छ। मनोरञ्जनात्मक काममा तपाईहरू सफल हुन सक्ने, संलग्न हुन सक्ने सम्भावना देखिएको हो। दाजुभाइ र दिदीबहिनी आदिले दिएको सल्लाह र सुझाव आदिलाई पालना गर्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले आफूले गरेका कुनै पनि कामधन्दा आदिमा अरूले चाहिँ अलिकति काहीँ न काहीँ मन बिगार्छन् कि भन्ने समय पनि देखिएको छ। घर परिवारका सदस्यहरूलाई समेट्ने प्रयत्न तपाईहरूले गर्नुपर्ने देखिएको छ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको हो। आज प्राज्ञिक र बौद्धिक क्षेत्रमा तपाईहरू अघि बढ्न चाहनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। आर्थिक पक्षलाई तपाईहरूले सुधार गर्नका लागि जोड तोडले कसिनुपर्ने समय देखिएको हो। आजको दिनमा तपाईहरूले विशिष्ट व्यक्तिहरूलाई पनि प्रभावित बनाउन सक्ने सम्भावना देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसो गरे राम्रो हुन सक्ने सम्भावना देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा खट्ने प्रयत्न गर्नुपर्छ। गृहिणी वर्ग आदिले अनि राम्रो हुन सक्छ भन्ने समय देखिएको हो। आज आफूले अलि बढी ज्यादा आफूसँग भएको ज्ञानको प्रचार गर्नुपर्ने समय देखिएको छ। आफूसँग केही खुबी छ, आफूसँग केही सिप छ भने त्यसलाई बाहिर निकाल्ने चाहना तपाईहरूमा प्रबल रूपमा बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने समय हो। खास गरी खेलकुद क्षेत्रमा आफूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्टदेवता कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले स्वार्थी व्यक्तिहरूबाट अलिकति टाढा रहनुपर्ने समय देखिएको छ। फाइदा लिन, फाइदा लुट्न खोज्ने व्यक्तिहरूको संख्या बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। आज आफूले दैनिक कामधन्दा आदिमा केही चुनौती आदिको सामना गर्नुपर्ने समय देख्न चाहिँ देखिएको छ, तर प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुन सक्ने समय पनि देखिएको हो। त्यसैले ज्यादा आत्तिहाल्ने, डराइहाल्ने काम चाहिँ नगर्नुहोला।
तपाईहरूले विशेषतः आजको दिनमा सहयोगीहरूका कुनै पनि कामधन्दा आदिमा आफूले पनि सहयोग गर्नुपर्छ भन्ने समय देखिएको छ। केही चुनौती आदिलाई पार लगाउनु पर्ने समय हो। केही कार्य गर्न चाहनुहुन्छ भने आफूले गर्ने कामलाई तपाईहरूले गोप्य राख्नुपर्ने हुन्छ र गोप्य तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। नसोचेको क्षेत्रबाट धन लाभ हुन सक्ने समय पनि देखिएको छ भने उत्तिकै धन खर्चमा वृद्धि पनि हुन सक्छ भन्ने समय पनि देखिएको छ। झिना मसिना समस्याहरूलाई हल गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको हो। अप्ठ्यारो परिस्थितिलाई तपाईहरूले चाहिँ हल गर्न सक्नुहुनेछ, समस्यालाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखिएका केही कमी कमजोरी आदिको अनुभूति तपाईहरूलाई हुन सक्छ र बिस्तार बिस्तार गरेर यसको पनि उपाय तपाईहरूले निकाल्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आँट हिम्मत गर्नुपर्ने हुन्छ। आज तपाईहरूलाई अरूले चाहिँ कुनै न कुनै कामधन्दा आदिमा लगाइदिन सक्छन् अथवा आफूले अरूको लैलैमा लाग्नुभयो भने चाहिँ बिग्रन सकिन्छ। तर आफूले चाहिँ अलिकति अग्रज व्यक्तिहरूबाट चाहिँ आशीर्वाद लिएर अग्रज व्यक्तिहरूको चाहिँ साथ लिन सक्नुहुन्छ। यसको मतलब आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले खटे अनुरूप लाभ लिन सक्ने समय देखिएको छ। खास गरी आजको दिनमा आफूले कुनै न कुनै सवारी साधन आदि चलाउनुहुन्छ भने पनि सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने समय देखिएको छ। आज हलुका कालो कालो रङको प्रयोग गर्नुभयो भने अथवा खैरो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुन सक्छ। शरीरमा पनि भन्ने समय देखिएको छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। हतार हतारमा चाहिँ काम नगर्नुहोला, सुस्त तरिकाले अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। खास गरी तपाईहरूले आजको दिनमा अलिकति पठन पाठनमा रहने व्यक्तिहरूले आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले कुनै न कुनै कामधन्दा आदिमा अगाडि बढिरहँदा पार्टनरसिपमा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आज साझेदारी पेसा व्यवसायमा अगाडि बढ्नुभन्दा व्यक्तिगत हिसाबमा नै अगाडि बढ्नु राम्रो हुनेछ। खास गरी तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ, शत्रुहरू वृद्धि होलान्। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले अलिकति आफ्ना नजिकका मित्रहरूबाट साथ र सहयोग लिएर कुनै पनि काम गर्ने सोच बनाउन सक्ने सम्भावना देखिएको छ। खास गरी आज तपाईहरूले विभिन्न चुनौती आदिलाई पन्छाउँदै लाभ पनि लिन सक्ने समय हो। तपाईहरूको चाहिँ मन फुरुङ्ग रहन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। विभिन्न अवसरहरूको प्राप्ति हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज हाके ताकेका काममा सफलता प्राप्त हुन सक्ने समय पनि हो। सुन्दर पहिरनमा ठाटिन सक्ने समय हो। अरूको मन लोभ्याउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। खानपानलाई सुधार गर्ने सोच तपाईहरूमा आउन सक्छ। परिवारजनको साथले आफू उत्साहित हुन सक्ने सम्भावना पनि देखिएको छ। प्रेम वा मित्रताको बन्धन तपाईहरूमा कसिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आफन्त र साथीभाइ आदिले तपाईहरूलाई केही हौसला प्रदान गरिदिन सक्ने समय पनि देखिएको छ। मनपर्ने भौतिक स्रोत साधन आदि जुटाउन सक्नुहुनेछ। मनपर्ने भौतिक स्रोत साधन आदि जोड्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। मनज्ञ लाभ लिनका लागि आज मनज्ञ नै मेहनत गर्नुपर्ने समय देखिएको हो। आज व्यवसायको सिलसिलामा कतै ठुल्ठुला व्यवसायी हुनुहुन्छ भने यात्रा पो गर्नुपर्छ कि भन्ने समय हो। आज सामान्य फुट कर आफूले चाहिँ केही आम्दानीका लागि चाहिँ बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने लाभ तपाईहरूलाई पनि हुन्छ। अलिकति ग्राहक वर्ग आदिसँग आफूले संयमी भएर व्यवहार गर्नुहोला। भोलिका दिनमा पनि तपाईहरूप्रति आकर्षित हुनेछन्। आज तपाईहरूले कोही व्यक्तिहरूलाई अतिथिको रूपमा स्वागत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी आजको समयमा तपाईहरूले पढाइ लेखाइ आदिमा अलि बढी ज्यादा समय खर्चन सके राम्रो हुनेछ। आफ्नो सम्बन्ध अरूसँग सुधार गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुपर्छ। पश्चिम दिशातिरबाट तपाईहरूले काम कार्यमा अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। खास गरी तपाईहरूले आफ्नो स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि क्रमशः कम भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा अट, हिम्मत र पराक्रम पनि बढ्न सक्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहेको राम्रो हुनेछ। हुन त सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि खासै प्रभाव पर्ने समय चाहिँ होइन। अलिकति तपाईहरूको सोच विचारहरू परिवर्तन भइरहन सक्छ, मनमा कुराहरू ज्यादा खेल्न सक्छ भन्ने समय पनि देखिएको हो। हतार नगरिकन सुस्त तरिकाले अगाडि बढ्ने व्यक्तिहरूले प्रेमी प्रेमिका आदिले पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट, इष्टदेवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।